स्वागतम सुस्वागतम। हिमाली च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्वेताबाट न्यानो अभिवादन। आज हामी आएका छौँ युथ होस्टेल, जहाँ गाउँ छिमेकी कल्याण समाजद्वारा हेल्थ क्याम्प अर्गनाइज गरेका छन् अनि आजका सम्पूर्ण जानकारी हजुरहरूमध्ये हिमाली च्यानलद्वारा देखाउनेछ। सो के कसो हुँदैछ, आउनुहोस् मसँग भित्र गएर बुझौँला।
आज विशेष गरेर दार्जीलिङ गाउँ छिमेक कल्याण समाजले अलग्गै किसिमको भनौँ न हेल्थ क्याम्प गरिरहेका छौँ। तपाईँ हामी सबजनालाई यो याद भएको कुरो हो। अहिलेको प्रेजेन्ट मोमेन्टमा, अहिलेको समयमा यति विघ्न रोगले यति साह्रो ग्रसित छौँ हामीहरू। चारजनामा कसैलाई बिमार भएर डक्टर देखायो भनेदेखि तिनजनामा कि क्यान्सर हुन्छ, कि सुगर हुन्छ, कि हार्ट हुन्छ, कि ब्लड प्रेसर, यस्तो फेटल डिजिजहरूबाट उहाँहरू सङ्क्रमित, उहाँहरू बिमारी छन्। आज हाम्रो म यहाँ तपाईँलाई भनिहाल्छु, हामी अनुग्रहित छौँ, हामी कृतज्ञ छौँ विशेष गरेर। अनि हामी एकदमै भाग्यमानी पनि छौँ यो गाउँकोहरू, यो एरियाको, यो 9 नम्बर र 10 नम्बर वार्डका बासिन्दाहरू, किनभने हाम्रोमा यस्ता विशेष डाक्टरहरू छन्। उहाँहरू प्रोफेसनली मात्र होइन, not only professionally, personally पनि, व्यक्तिगत रूपमा पनि उहाँहरू त्यति उदार र राम्रो हुनुहुन्छ। उहाँहरूलाई हामीले एप्रोच नगरिकन नै उहाँहरू हाम्रो सदस्य हुनुहुन्छ। उहाँले नै स्वेच्छाले हामी प्रोफेसनली त हामी डाक्टर हौँ, ल के गरौँ, गाउँको हेल्थ क्याम्पहरू गरौँ भन्ने उहाँकैबाट यो प्रपोजल, यो प्रस्तावहरू आएको हो र हामी पनि उहाँको निर्देशमा नै हामीले चाहिँ लागि परेर आजको दिन हामीले एउटा हेल्थ क्याम्प गरिरहेका छौँ र हामी कृतज्ञ छौँ डाक्टर एम शेर्पा एमडी, उहाँको परिचय मैले यहाँ दिइरहनु पर्दैन। उहाँको परिचय दिनु र पूर्णिको जुन यस्तो हुन्छ भन्ने एउटै हो। त्यसरी नै डाक्टर एनके शर्मा, उहाँको पनि परिचय तपाईँलाई दिइरहनु पर्दैन। डाक्टर सिद्दिक, डाक्टर डेन्टिस्ट आउनुभएको छ, हाम्रो टी युडन डाक्टर पनि, हाम्रो गाइनोकोलोजिस्ट पनि आउनुहुँदैछ। उहाँहरूप्रति हामी आभार व्यक्त गरेर हामी सक्दैनौँ। त्यसरी नै आज डाक्टरहरूलाई सहयोग गर्ने जुन चाहिँ हाम्रो उहाँको स्टाफ सहयोगीहरू हुनुहुन्छ, तपाईँहरूसित साँच्चै नै हामी ऋणी, पुरै ऋणी छौँ।
मान्छेलाई हेल्प गर्नु स्पेसली मेडिकली, त्यो त हाम्रो ड्युटी हो। अन्त अब यो मेडिकल क्याम्प उहाँहरूले राख्नु भएर हामीलाई मान्छेलाई हेल्प गर्नुको चान्स दिएको, त्यसलाई त म धेरै धन्यवाद। अन्त that's it, I think.
अनि पब्लिकहरूलाई के भन्नुहुन्छ, दर्शकवृन्दलाई तपाईँहरूको केही भनाइ?
सबैजना आफ्नो हेल्थको त take care of the health होइन, जो हो पनि बिमार हुने अगाडि नै आफ्नो प्रिकसनहरू लिनु, खानावाना जो हो पनि एकदम हेल्दी खाना खानु, बिमार हुने अगाडि नै चेकअपहरू गर्नु कि पछि बिमार भएर अब अचानक यस्तो हुन्छ, कोही बेला अचानक हार्ट एट्याकले मऱ्यो भन्छ हो, त्यो त अचानक हार्ट एट्याक त भएको होइन, पहिलादेखि बिमारहरू बोकिराखेको हुन्छ। त्यसलाई सबैजना कन्सियस हुनुपर्छ, त्यो भन्नु चाह्यो।
हुन्छ,
हिजो डक्टर शेर्पाले मलाई फोन गर्नुभएको थियो, उहाँहरू एउटा क्याम्प राख्नु हुँदैछ युथ होस्टेलको छेउमा, आइदिनु भन्नुभयो हो।
ए हजुर,
अन्त आज मेरो सन्डे अफ थियो, हुन त मेरो घरमा गेस्ट त थियो, बट फेरि पनि ठिकै छ म आइदिन्छु भन्नु।
हो, thank you so much है। आज यहाँनिर हेल्थ क्याम्प अर्गनाइज गर्नुभएको रहेछ अनि यसको मूल उद्देश्य, मेन रिजन चाहिँ के छ, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
आज हामी यो दार्जीलिङ गाउँ छिमेक कल्याण समाजको तत्वावधानमा हामीले जुन चाहिँ हेल्थ क्याम्प गर्दैछौँ, त्यो चाहिँ अलिकति भिन्नै किसिमले गर्ने कोसिस गरिरहेका छौँ। युजली हेल्थ क्याम्प भन्नाले चाहिँ के हुन्छ भनेदेखि रोगीहरू आउँछन्, डाक्टरले जाँच गर्छन्, जरुरत आवश्यक परेको बेला र औषधि दिन्छन् अनि जान्छन्। त्यसपछि त्यो पर्टिकुलर रोगीलाई युल बी फर्गटन, बिर्सिन्छ। तर हामीले चाहिँ आज त्यो दुईवटा प्रमुख कारण, दुईवटा उद्देश्यले यो प्रोग्राम गरिरहेको छौँ। एउटा चाहिँ हामी किन बिमारी हुनु र औषधि खानु, बरु हामीले बिमारी नहुने उक्ति छैन, कुनै उपाय छैन। यो विषय लिएर चाहिँ हामीले डक्टरहरूलाई बोलाएका छौँ र उहाँको भनाइअनुसार के भन्नुहुन्छ भने यदि हामीले हाम्रो जीवन चाहिँ डिसिप्लिन र रेगुलेटेड लाइफ र राम्रो किसिमको हामीले न्युट्रिसन या फुडमा ध्यान दियौँदेखि 80%, 80% बिमारहरू चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। र आजको हाम्रो दुईवटा उद्देश्य चाहिँ एउटा चाहिँ के हो भनेदेखि prevention is better than cure, त्यसलाई एम्फेसाइज गरेर रोगै नहुने उपाय खोज्ने। अनि आज चाहिँ हाम्रो जुन चाहिँ जो क्याम्पमा जो रोगी आउँछन् उनीहरूलाई डक्टर जाँच गरेर औषधि मात्र नदिएर उहाँहरूलाई अझै फर्दर कुनै किसिमको मेडिकल इन्भेस्टिगेसन चाहिन्छ, एक्जामिनेसन चाहिन्छ, अझ फलोअप चाहिन्छ, उहाँलाई ट्रिटमेन्ट चाहिन्छ, एडमिसन गर्नुपर्छ इत्यादि जे पनि हुन्छ डक्टरको एडभाइस अनुसार उहाँलाई चाहिँ जबसम्म आज यहाँको जाँच गरेदेखि जब सम्पूर्ण रूपले उहाँ जाति हुँदैन तबसम्म चाहिँ हामी त्यो रेकर्ड लिएर उहाँको त्यो फलोअप गरिरहन्छौँ र टकटुक सकेर चाहिँ उहाँको पुरा जाति भएर मात्रै छोड्छौँ। त्यो हाम्रो विशेष उद्देश्य। हामी आज ट्रिटमेन्ट गऱ्यो, दबाई दियो, छोड्ने होइन, हामी चाहिँ till he gets completely cured, त्यो चाहिँ हाम्रो हो।
ए, अनि यहाँनिर तपाईँहरूले गर्नुभएको छ क्याम्प, त्यहाँनिर चाहिँ कति वर्षदेखिको कति वर्षसम्मको मान्छेहरूलाई चाहिँ इलाज गर्दैछ?
आज हामीले तपाईँलाई मैले भनिहालौँ, आज हामीलाई सहायता गर्ने विशेष दार्जिलिङका वरिष्ठ डाक्टरहरू हुनुहुन्छ, जसको नाम डाक्टर एम शेर्पा, उहाँको नाम मैले तपाईँलाई उहाँको परिचय दिनु पर्दैन, डाक्टर एनके शर्मा, अनि गाइनोकोलोजिस्ट एन्ड अप्टिसियन उहाँ हुनुहुन्छ टी युडेन, अनि डेन्टिस्ट हाम्रो डाक्टर सिद्दिक हुनुहुन्छ।
हजुर
विशेष चारजना लिएर गरेको छौँ। र आज हामी अब गाइनोकोलोजिस्ट ल्यायो भनेदेखि चाहिँ गर्भदेखि लिएर है, गर्भदेखि लिएर जति पछि धेरै उमेर पुगेको सम्मलाई चाहिँ आज हामी ट्रिटमेन्ट गर्छौँ, हेल्प गर्छौँ।
हजुर हजुर। आज तपाईँहरूले हेल्थ क्याम्प गर्नुभएको छ, अनि यो यसमा तपाईँहरूलाई कस्तो फिल भइरहेको छ?
अभियसली कसैको सेवा गर्नु पाउँदाखेरि जुन चाहिँ आनन्द पाउँछौँ त्यो त तपाईँलाई वर्णन गरेँ, तपाईँले पनि थाहा पाएको छ, हामीले वर्णन गर्नै सक्दैनौँ, यति साह्रो आनन्द छ। त्यो मात्र नभएर हामी यति साह्रो ऋणी छौँ कि हामीलाई चाहिँ यति बिघ्न सहयोग पायो, जस्तो तपाईँको मिडियाबाट, सोसियल मिडियाबाट, जर्नलिस्टबाट, डक्टर प्रोफेसनलले त हामीलाई सहायता गर्दैछन् नै, तर अब यति बिघ्न हामी यस्तो सोचेको थियौँ यति राम्रो सहायता पाउँछौँ भनेर। र अब के फिल भयो, मलाई के अनुभव भएको छ त्यो त म तपाईँले शब्दमा वर्णन गर्न सक्दिनँ, तर अति नै भन्छ नि के अरे मानव सेवा न माधव सेवा, मान्छेको सेवा गर्नु भगवान्को सेवा गर्नु एउटै हो भन्छ, त्यो अनुभव चाहिँ हामीले सबजनाले यो महसुस गरिरहेको छौँ। तपाईँहरूको च्यानलबाट सर्वसाधारणलाई के भन्न चाहन्छु भनेदेखि हामी बिमार किन हुनु होइन, हामी बिमारदेखि चाहिँ पहिलादेखि टाढिन सक्यो भने चाहिँ त्यो बाटो चाहिँ अप्नाउँ न।
हजुर।
अन्त मैले अघि भनिहालेँ, prevention is better than cure, हामी प्रिभेन्टेटिभ मेजर्सपट्टि लागौँ। बिमार भएर औषधि त पाउँछ नि, कोही जाति हुन्छ कोही हुँदैन, तर हामी बिमारै किन हुनु र बिमार नहुने उपायहरू चाहिँ जुन चाहिँ आज डक्टरले आज हेल्थ एडुकेसनमा जुन चाहिँ पावर पोइन्ट उहाँले प्रेजेन्टेसन दिनुहुँदैछ, यो सायद यहाँ तपाईँको मिडियाबाट जान्छ होला। र प्रत्येकजनाले नै हामी चाहिँ डिसिप्लिन लाइफ चलाउँ, ठिक खाना खाउँ, नखाने कुरा नखाउँ, यो प्याक्ड फुडहरू नखाउँ, जङ्क्स फुडहरू नखाउँ, र यसरी नै हाम्रो रेगुलर लाइफ ठिक टाइममा सुत्नु, ठिक टाइममा उठ्नु, early to bed early to rise makes you healthy and wise भन्छ। यो फर्मुला चलायो भने चाहिँ हामी सधैँ सधैँ एउटा निरोगी भएर बस्न सक्छौँ। र तपाईँ सबजना नै म भन्न चाहन्छु, तपाईँहरू I wish you a healthy happy life सबजनालाई।
एनके शर्मा जो हुनुहुन्छ डाक्टर, अनि आज हिमाली च्यानलमा हजुरहरूलाई एकदमै स्वागत छ। अनि आज तपाईँहरूले यो हेल्थ क्याम्पमा राख्नुभएको छ है, गाउँ छिमेकी कल्याण समाजद्वारा हेल्थ क्याम्प अर्गनाइज गर्नुभएको रहेछ। सो तपाईँहरूको यस्तो बिजी सेड्युल हुन्छ नि, अनि तपाईँहरूले तपाईँहरूको यस्तो बिजी सेड्युलमा पनि तपाईँहरूको महत्त्व किम्ती समय यहाँनिर दिनुभएको छ। यसको मेन उद्देश्य के हो हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
अहिलेको समयमा धेरैजना बिमार हुन्छन्, त उनीहरू किन बिमार हुन्छन् त्यसको अवेरनेस प्रोग्राम डाक्टर शेर्पाले दिनुहुँदैछ अहिले।
हजुर हजुर
अब बिमार भइसकेपछि सबैले इलाज ठिक मतन पाएको हुँदैन, त्यसकारण चाहिँ त्यो इलाजको दृष्टिकोणबाट पनि अवेरनेसको दृष्टिकोणबाट पनि हामीले यहाँ एउटा अर्गनाइज गरेर सबैलाई जानकारी पनि दिने, कसरी बिमारबाट आफूलाई बचाउन सकिन्छ त्यसको जानकारी पनि दिने, अनि हामीले कतिपयलाई चाहिँ दबाईहरू डिस्ट्रिब्युट गरेर चिकित्सा गर्ने।
हजुर हजुर हजुर।
अन्त त्यसको चिकित्सा गर्दाखेरि कसैको फलोअप चाहिन्छ भने हामीले कस्तो प्रकारले फलोअप गर्नुपर्ने यो गाउँ समाज छिमेक समाजले नै गर्ने भएको छ।
ए, अन्त तपाईँहरू यहाँ आउनुभएको छ है, उहाँहरूले तपाईँहरूलाई बोलाउनु भएको कि आफै तपाईँहरू आउनुभएको?
हाम्रो कुरा भएको थियो मिटिङ हुँदाखेरि के कसो गर्ने, समाजको लागि के गर्ने भन्दा हामीले पनि भन्यौँ, हामी चाहिँ अब डक्टर अरू कामहरू त गरिँदैन, त्यस कारण डाक्टरी काम चाहिँ हामी गर्न सक्छौँ।
हजुर हजुर
त्यो चाहिँ हामीले यहाँ चाहिँ एउटा हेल्थ क्याम्प राखौँ भनेर चाहिँ सल्लाह दिएको थियौँ।
आज तपाईँहरूको गाउँमा है गाउँ छिमेकी कल्याण समाजले तपाईँको गाउँमा हेल्थ क्याम्प अर्गनाइज गर्नुभएको रहेछ, अन्त तपाईँलाई चाहिँ आज कस्तो फिल भइरहेको छ यहाँनिर?
आनन्दित, एकदम राम्रो काम गर्नुहुँदैछ तपाईँहरूले हो, जुन मिलेर काम गर्नुहुँदैछ यही त हो गर्नुपर्ने। हामीले समाजमा गएर बसेपछि सामाजिक संस्था समाजको सेवा गर्नु नै सबभन्दा ठुलो कर्तव्य हाम्रो है। तपाईँहरूले त्यही गरिरहनु भएको छ, सबभन्दा बेस्ट हो यो चाहिँ, लाइफको बेस्ट पार्ट तपाईँहरूले काम गरिरहनु भएको छ।
अनि आज तपाईँले पनि उपचार गर्नुहुने यहाँ आएर?
हजुर, उपचार म देखाउनु मात्रै आएको।
तपाईँले पनि उपचार गर्नु आउनुभएको?
मेरो त यो अलिकति हातको गाँठा जस्तो निस्केको छ कि, यस्तो सानो सानो गाँठाहरू निस्केको छ, बा यो युरिक एसिड बढेर हो कि भनेर नि अन्त देखाउन डक्टर,
हजुर, के देखाउन आउनुभएको तपाईँ? ए, यसकै बारेमा उयो इलाज गर्न आउनुभएको?
डक्टर
ए, अन्त तपाईँको एज कति हो अहिले?
84। समाजलाई राम्रो प्रकारले बनाउनु हो भने चाहिँ प्रत्येक व्यक्तिले म नै समाज हुँ भन्ने सम्झिनु पऱ्यो है, त्यसरी आउनुपर्छ। यो कर्तव्य चाहिँ खालि प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ मेम्बरको मात्रै नभएर मेरो परम कर्तव्य हो समाजलाई राम्रो बनाउनु। त्यो सम्झेर काम गऱ्यौँ भने समाज आफै राम्रो हुन्छ, सबैकोबाट कोअपरेसन पाइन्छ, सबकोबाट प्रशंसा पनि पाइन्छ हो। जुन जुन मान्छेले राम्रो काम गर्छ सबै ती नै आउँछन्, त्यही ठाउँ मान्छे बनाउँछ। त्यस कारण प्रेम बढेर जान्छ मान्छेको बिचमा, राम्रो बिचको मानवीय सम्बन्ध पनि राम्रो बढेर जान्छ।
आज हामीले यहाँ एउटा मेडिकल क्याम्प अर्गनाइज गरिरहेका छौँ र अरू मेडिकल क्याम्पमा के हुन्छ भनेदेखि तपाईँले अब डक्टर्सहरू आउँछ, बिमारी जाँच गर्छ, औषधि दिन्छ, पठाइदिन्छ होइन, तर बिमारीको विषयमा केही पनि भनिदिँदैन।
हजुर हजुर।
र आज हामीले अलिकति छुट्टै टाइपको गर्ने प्लान गऱ्यौँ र हाम्रो यो समाजको थ्रुबाट आज गरेको क्याम्पमा चाहिँ अहिले भर्खरै हामीले एउटा पेसेन्ट एडुकेसन एउटा सेसन थियो, त्यसलाई शेष गरेर आएको छौँ।
ए हजुर
त्यसमा हामीले के बतायौँ भने बिमारीको चाहिँ बिमारी भएको बिमारीलाई ट्रिटमेन्ट गर्नुभन्दा अझै राम्रो चाहिँ बिमारीलाई आउनु नदिनु राम्रो।
हजुर हजुर
Prevention is better than cure होइन। र अब प्रिभेन्सनको लागि सबभन्दा इम्पोर्टेन्ट एउटा हाम्रो चाहिँ रहेछ खानापिना। र अहिलेको माहौलमा जुन चाहिँ हाम्रो खानापिना आर्टिफिसियल फुड छ, अल्ट्रा प्रोसेस फुड छ, त्यो खानाहरूले गर्दा हाम्रो दुनियाँभरको बिमारी लाइक डायबिटिस, तपाईँको यो हार्टको बिमारी भयो तपाईँको होइन, एल्जाइमर्स, क्यान्सर्सहरू चाहिँ यो खाना रिलेटेड फुड हो।
हजुर
र त्यही विषयमा मैले अहिले हाम्रो यहाँनिर दर्शकवृन्दलाई मैले अहिले बुझाएर आएको छु। र यसले चाहिँ के छ भने यो हाम्रो इन्फर्मेसन चाहिँ समाजमा छोडियो भने सबैले बुझ्छ नि त खाना भन्ने इम्पोर्टेन्ट कुरो रहेछ भनेर होइन।
हजुर
यो कुरो हामीलाई 4000 वर्ष अगाडिदेखि थाहा थियो। हिप्पोक्रेटसले 4000 वर्ष अगाडि भनेको रहेछ, thy food is your medicine, your medicine is thy food. त्यसको मतलब तपाईँको खाना नै तपाईँको औषधि हो, तपाईँको औषधि नै तपाईँको खाना हो। त्यसको मतलब खानालाई चाहिँ औषधि जस्तो खानुपर्छ भन्ने कुरो चाहिँ बुझाएको 4000 वर्ष अगाडि छ।
हजुर
तर अब we are too late, अब आज हामीले बुझ्दैछौँ।
या हजुर।
Thank you.
अन्त आज यहाँनिर गाउँ छिमेकी कल्याण समाजद्वारा हेल्थ क्याम्प अर्गनाइज गर्नुभएको छ है, अनि तपाईँले यो क्याम्पमा तपाईँले पनि एउटा पार्टिसिपेट गर्नु भइरहेको छ, यसमा त तपाईँलाई कस्तो, हजुरलाई कस्तो फिल भइरहेको छ?
हजुर, म केवल participation not as a doctor only है, म यो समाजको म पनि आफै पनि मेम्बर भएकोले गर्दाखेरि मलाई धेरै गर्व लागिरहेको छ। आज हामीले वेल अर्गनाइज वेमा हामीले गरिरहेका छौँ। मलाई आशा लाग्छ हामी धेरैलाई बेनिफिट पुऱ्याउँछौँ भनेर। कतिवटा क्याम्पमा के हुन्छ, मान्छेको भिड हुन्छ तर एक एकजनालाई समय दिएर गर्नु सकिँदैन। र आज हामीले अरू स्पेसालिटीको डेन्टिस्टहरू, गाइनिकोलोजिस्टहरू पनि बोलाएर राखेका छौँ र मलाई आशा छ यो क्याम्प सफल हुन्छ भनेर।
विशेष गरेर हाम्रो अब नेपाली कम्युनिटी अघि यस्तो अलिकति ज्ञानवर्धक कुराहरूदेखि सधैँ नै अलग रहेको हुन्छ अघि।
हजुर हजुर
साधारणतः अब कस्तो भने अलिकति मनोरञ्जनमा बेसी ध्यान दिएर हिँड्ने चलन छ हाम्रो समाजको अघि।
हजुर
गर्दाखेरि यस्तो जुन चाहिँ आयोजनाहरू हुन्छ नि, यस्तोमा मान्छेहरूको ध्यान पनि जाँदैन।
हजुर
अलिकति यस्तो उपदेश दिने किसिमको ज्ञानवर्धक कुराहरूमा मान्छेको चासै रहँदैन अघि।
हजुर
तर वास्तवमा जिउनुको लागि चाहिँ हामीलाई यस्तै कुराहरूको ज्ञान, जस्तो अहिले आज अहिले हाम्रो यहाँनिर डाक्टर मुन्ना शेर्पाले जुन प्रकारको हामीलाई यहाँनिर ज्ञान दिनुभयो, कसरी रोग लाग्छ, रोग हामीले दबाईले निवारण गर्ने हाम्रोमा त्यो विचार छ, तर होइन, दबाई चाहिँ त्यसको निदान होइन, दबाई चाहिँ निदान होइन।
हजुर हजुर हजुर
तर हाम्रो जुन चाहिँ खाना जुन चाहिँ हाम्रो आहारहरूको लिने जुन चाहिँ हाम्रो पद्धति छ, त्यसमा चाहिँ एउटा परिवर्तन ल्याएर हामीले खानालाई चाहिँ एउटा दबाईको रूपमा, खानालाई नै, भोजनलाई नै दबाईको रूपमा चाहिँ प्रयोग गर्न थाल्यौँ भने चाहिँ त्यसैले नै रोगहरूलाई चाहिँ धेरै प्रकारले निदान गर्न सक्छ भन्ने प्रकारले आज जुन प्रकारले बताउनु भयो, जस्तो अहिलेको नयाँ खोज अनुसार चाहिँ क्यान्सर
हजुर हजुर हजुर।
जस्तो घातक रोग पनि नि चिनीबाट हुँदो रहेछ। चिनीको एब्सेन्समा त क्यान्सरै नहुँदो रहेछ नि त।
ए हजुर।
आज त्यस्तो कुराहरू जुन चाहिँ भयो अघि, त्यस्तो ज्ञानबाट त कसैको थाहा हुँदैन। अब कस्तो हुन्छ नि, हाम्रो मान्छेलाई डायबिटिज छैन भने चिनी जति पनि खाऊ, तर चिनी नै थुप्रो रोगलाई चाहिँ त्यसले चाहिँ निमन्त्रण दिँदो रहेछ नि त।
हजुर। हजुर।
चिनी चाहिँ हाम्रो जीवनबाट सधैँ नै त्यसलाई अलग राख्नुपर्ने रहेछ। जस्तो फेरि यहाँनिर कोका कोला है, स्प्राइटहरू मान्छेले मलाई किन ठिकै छ पच्छ भनेर, तर यसले यति साह्रो ड्यामेज गर्दो रहेछ, त्यो कुराहरू पनि यसरी भयो क्या त।
हजुर।
त्यस्तो यो जुन चाहिँ अहिलेको यो हेल्थ क्याम्प भइरहेको छ, त्यो हेल्थ क्याम्पले चाहिँ मान्छेले यति राम्रो ज्ञानवर्धक कुराहरू दियो, बडा मलाई लाग्यो यस्तो त नि कमसेकम महिनामा एकपल्ट हुनु पायो भने त नि मान्छेले थुप्रो ज्ञान पाउने रहेछ भन्ने मलाई लाग्यो। त्यो प्रकारको हाम्रो समाजको यस्तो पद्धति छ। हाम्रो समाज के छ भने नि, म वरपर जहाँ पनि देख्छु डिसिप्लिन हो कि अनुशासनदेखि एकदमै पर।
हजुर।
अनुशासन भनेको चाहिँ कस्तो कुरा हो भने नि, अनुशासन भन्नाले चाहिँ कसैले भनेको कुरा मान्नु, सिधा हुनु मात्र के अरे अनुशासन होइन।
हजुर।
अनुशासन भन्ने कुरा चाहिँ मतलब आफ्नो हेल्थ विषय लिएर पनि अलिकति सधैँ सचेत रहनु, खानेकुराहरूमा पनि आफूलाई नियन्त्रण गर्नु, खालि आफ्नो आचरणमा मात्र नियन्त्रण गर्नुलाई चाहिँ त्यो डिसिप्लिन भनेको होइन।
हजुर। हजुर।
विशेष गरेर यो खाना, आहारहरू, बोली वचन सबै कुरोलाई नियन्त्रण राख्नु चाहिँ त्यो चाहिँ हो अनुशासन हो।
हजुर।
जस्तो म दार्जिलिङमा हेर्छु, जताततै नि त्यो दोकानतिर नि त्यो फास्ट फुडहरूदेखिको लिएर यस्तो यस्तो चिजहरू हुन्छ त्यहाँनिर, जुन चाहिँ चिजले चाहिँ मान्छेले एकदम साह्रो घात गरिरहेको हुन्छ।
हजुर।
जस्तो हेर्नु नि, हाम्रो जहाँ पनि नि त्यो फुटपाथतिर पनि त्यो मोमो बनाएको छ भने त्यहाँ पनि घुसिरहेको हुन्छ, दगुरिरहेको हुन्छ अघि त्यो लेजहरू, त्यो के भन्छ मसिनो यो
हजुर। प्याकेट फुड है।
प्याकेट फुडहरू यस्तोमा यति साह्रो लालायत छ। अहिले यहाँनिर भित्र कुरा भयो, तिनीहरू नि हो के अरे ठुल्ठुलो रोगको जडहरू भनेर कि।
हजुर।
तर न हाम्रो बाबुआमालाई थाहा छ, न कसैलाई थाहा छ। म यस्तो यस्तो देख्छु, राम्रो राम्रो स्कुलको नानीहरूलाई साथमा लिएर बाबुआमाले नै त्यस्तो ठाउँमा नि उभिएर नै त्यो बाटो बिचमा बेचेको अनेक किसिमको चिजहरू नानीलाई पनि खुवाइरहेको हुन्छ, आफूलाई पनि खुवाइरहेको छ। मलाई चाहिँ यस्तो देख्दा लाग्छ कि हाम्रो समाज, हाम्रो सम्प्रदाय चाहिँ नितान्त भोको, जहिले पनि भोक, कहिले भोक नटर्ने क्या, कत्रो चाहिँ पेट छ हाम्रो मान्छेको, कहिले नअघाउने।
हजुर। हजुर। हजुर, हो त।
अरू सम्प्रदायको मानिसहरू पनि हुन्छन्, खै त त्यस्तो दोकानतिर त कहीँ पनि त्यो के अरे त्यो मौरी घुनघुनेको जस्तो गरेर त त्यहाँनिर झिँगा पसेको जस्तो गरेर त बसेको हुँदैन त।
हजुर।
हाम्रो मान्छे चाहिँ जुन चाहिँ दोकानदेखि झिँगा जस्तो भएर नि त्यहाँ पुगिहाल्छ।
हजुर।
अरे अलिकति आफ्नो भोकलाई खप, त्यही चिज घरमा राम्रो गरेर बनाएर पकाएर खाऊ, के खानुहुन्छ के खानु हुँदैन। आमा बाबु नानीहरू त एकदमै इनोसेन्ट छ, नानीहरूले केही पनि जान्दैन, बाबुआमाले जे खुवाए त्यही खान्छ।
हजुर।
तर त्यो नानीहरूलाई नियन्त्रण गर्नुको लागि चाहिँ बाबुआमा नै एलर्ट हुनु पऱ्यो नि त, बाबुआमा नै होसियार हुनुपर्छ। बाबा त्यो अन्जान नानीहरूले त के जान्दछ, उनीहरूलाई त्यो एकदम उनीहरूको जिब्रोमा टेस्ट हालिदिनु को हो?
हजुर।
बाबुआमा नै त हो नि त।
बाबुआमा, हजुर।
त्यस्तो टेस्ट हालिदिएन भने त जोगिन्छ नि त। त्यसै कारण चाहिँ बाबुआमा एकदमै होसियारी हुनुपर्छ क्या। त्यो अन्य किसिमको त्यो मोबाइलमा खेलेर अन्य किसिम गरेर समय बिताउनु भन्दाखेरि चाहिँ राम्रो कुरा के हो, पढ, राम्रो राम्रो ज्ञानको किताबहरू पाइन्छ। ज्ञानको किताब पढ्ने हाम्रोमा त्यो कल्चरै छैन, त्यो संस्कृति नै छैन।
हजुर।
राम्रो किताब पढौँ, त्यहाँबाट ज्ञानहरू लिउँ न के अरे कस्तो खानेकुराहरू खानुपर्ने रहेछ, के हो कस्तो रहेछ, अनेक किसिमको कुराहरू त्यो सिकौँ न। त्यो मोबाइलले हाम्रो संसार, हाम्रो समाजलाई यति साह्रो बर्बाद गरेको छ, तर त्यसैमा झुप्पिएको छ। हाम्रो नानी केटाकेटीहरू मोबाइल बिना त नि बाँच्नै नसक्ने स्थिति आइरहेको छ। अरू कम्युनिटीमा त त्यति साह्रो त छैन नि त। र त्यस कारण चाहिँ म भन्छु नानीहरूलाई बचाउनुको लागि है बाबुआमा पनि एलर्ट हुनुपर्छ। अब अहिले जन्मिँदैको नानीहरूलाई अनेक किसिमको रोग हुन्छ, किनभने बाबुआमा नै नि त्यो नानी पेटमा आउँदादेखि नै भनौँ अनेक किसिमको खाएर त्यो गर्भदेखि नै त्यो नानीलाई रोगी बनाइसकेको हुन्छ। त्यस्तो रोगी जन्मिन्छ, त्यहाँनिर जन्मिँदैमा हार्टको अनेक किसिमको प्रब्लमहरू भएको हुन्छ। यो सब बाबुआमाको कारण हो। बाबुआमा होसियार भयो भने चाहिँ नानीहरू पनि होसियार हुन्छ।
Dr. Shazia Jamal Siddiqui. People should be very much careful to the diet they are taking.
Give some suggestion.
They should be very careful to the habit they are taking, because the major cause of dental problem is because of habit they are using day by day. So they should take care of not to use cigarettes, tobaccos, pan masalas, so that they can get rid of all these Type of disease which are going day by day.
एउटा समाज, एउटा गाउँ, एउटा ठाउँको लागि, एउटा सोसियल काम गर्नुको लागि एउटा पोस्ट हुनैपर्छ भन्ने छैन है। बेसिकली म यो हाम्रो वार्ड नम्बर 9 को कल्याण समाजलाई एकदम हार्दिक बधाई दिन चाहन्छु, किनभने दार्जिलिङमा एउटा हाम्रो प्रब्लम चाहिँ त्यही हो, एउटा हेल्थ एन्ड सेनिटाइजेसनको है, एउटा इम्प्लोइमेन्टको हो, अनि अर्को छ तपाईँको यो एडुकेसनको है। एडुकेसनमा दार्जिलिङमा प्रायः प्रायः सबै राम्रै छ है। अनि मेन चाहिँ हामीले फोकस गर्नुपर्ने चाहिँ एउटा हेल्थ, एडुकेसन अनि इम्प्लोइमेन्ट हो। अनि समाजलाई यस्तो काम गरेकोमा एकदम बधाई दिन चाहन्छु। अनि हामी यो समाज खालि होइन, सबै समाजहरूले यसरी यस्तो कामहरू, डेभलपमेन्टल कामहरू, सोसियल कामहरू अझै गरोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद, thank you.